निर्माण
निर्माण नियन्त्रक यहाँको चाहिँ नाम?
मेरो विक्रम प्रसाद पण्डित।
अनि यो भैरेमा कसरी जोडिनु पुग्नुभयो?
भैरेमा खास हाम्रो उहाँ एभरेस्ट सूर्य बोहरा सर हुनुहुन्थ्यो। पहिला मोटु फिल्मदेखिबाट मैले उहाँसँग सँगै काम गर्दै आएको थिएँ फिल्महरूमा, अनि यसमा उहाँले इन्भाइट गर्नुभयो, त्यसपछि फिल्ममा गरियो। जे होस् अहिलेसम्म मैले एक दशक जति भयो फिल्म इन्डस्ट्रीमा काम गरेको, ती जुन अरू सबै फिल्महरूलाई दाँच्दाखेरि जुन हरेक फिल्ममा गरेको काम त फरक फरक हुन्छ, फरक फरक तरिकाले हुन्छ, तर यसमा चाहिँ धेरै मेहनत र धेरै जुन हरेक इन्भाइरोमेन्ट राम्रो तरिकाले गरियो, जस राम्रो भयो फिल्महरू, जस राम्रो बनेको छ फिल्ममा चाहिँ त्यसमा चाहिँ एकदम खुसी लागिरहेछ। जुन आफूले गरेको काम पनि आफूले प्रशंसा गर्न पाउँदा खुसी लागिरहेछ।
धन्यवाद छ। त्यसै गरी हाम्रो प्रेमजीलाई जस्तो यो गीतको लागि मात्रै खर्च चाहिँ कति भयो?
यो गीतको लागि 17 लाख रुपियाँ खर्च भएको छ।
17 लाख खर्च भयो।
हजुर।
अनि त्यसै गरी जस्तो एउटा क्यालकुलेसन हुन्छ नि यो सुरुमा चाहिँ, यतिसम्ममा भ्याइएला बजेट भन्ने, त्यो सोचेको भन्दा बढी गयो कि अथवा सोचेको भन्दा कम गर्न सक्यो, के भयो?
हजुर। होइन, डेफिनेटली यो सोचेभन्दा अलिकति बढी त जाने नै रहेछ, गयो नै होइन। र पनि बढी गएर पनि मलाई चाहिँ केही पनि पछुतो छैन यसमा। हामीले जे चाहेको थियौँ, हामीले जस्तो मुभी बनाउँछौँ भनेर हामी न्युयोर्कमा एउटा मिटिङ गरेर आएको थियौँ, हामीले भने जस्तो मुभी हामीले बनाउन सकेका छौँ। त्यसमा अब खर्च भन्ने कुरो त भइ नै हाल्छ होइन। अब त्यसमा चाहिँ मलाई कुनै पनि पछुतो छैन। जस राम्रो मुभी बनाएको छ, I'm happy.
भनेपछि अब मनमा अर्को मुभी बनाउनुको लागि बाटो खुलिसक्यो।
Sure.
Bhairi 2 हामी बनाउँदैछौँ।
ए भैरे टू, भैरे टू
अब हामी हजुर भैरी 2 बनाउँछौँ। अब हामी के गर्दैछौँ, सबजनाले चाहिँ एकैचोटि बोल्दैछौँ, गीत गाउँछौँ, त्यसपछि गएर तपाईँहरू सुन्दै हुन्छ रेडियो अडियो एक कान दुई कान मैदान, यसमै छ मजा भन्छ।
रेडियो अडियो एकदम मजा सुनिरहनु भएको छ। अब म एकचोटि फेरि जानकारी गराइदिन्छु। चलचित्र भैरेको गीत अब केही छिनमा रेडियो अडियोबाट चाहिँ अडियो लन्च हुँदैछ र त्यसै गरी OSR डिजिटलबाट युट्युबमा पनि लन्च हुँदैछ यसको भिजुअल। र यो भैरे चलचित्रका सम्पूर्ण टिम हुनुहुन्छ हामीसँग, सङ्गीतकार, निर्देशक, निर्माता, निर्माण नियन्त्रकदेखि सबैजना कलाकार। अब यो बसन्तजीले भने जस्तो अनुसार गर्नु पऱ्यो नि त। अब।
सानानीलाई भेट्न आउँदा रातै पर्यो बाटैमा, लाइटै थिएन साथैमा, ए अँध्यारोमा के भो के भो आँखै पनि देखिन, लडे म त सानानी रातो माटैमा, ए लडे म त सानानी रातो माटैमा।
फर्सी नेटवर्क हेर्नकै लागि।